खास गरिकन केही मान्छेहरूले चाहिँ अलिकति आलोचना गर्नेले भन्ने गर्छन् कि यो फेसन मोडलिङ ग्ल्यामरको दुनियाँ भनेको अलिकति मान्छेलाई चाहिँ वस्तुकरण गर्ने काम भइरहेको छ, वस्तुसँग कम्पेयर गरिरहेको छ भन्ने छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन, अब त्यो यसो छ, बुझ्नेले राम्रो वेमा बुझ्नुहुन्छ। फेसन गल्यामर भनेको एउटा डिजाइनरको सोकेस गर्ने हामीले त्यो एउटा गर्छौँ। वर्ल्डमा तपाईँको Miss World, Miss Nepal, Miss वर्ल्डमा जान्छ, नेपालको प्रतिनिधित्व गर्छ। राम्रो वेमा चाहिँ हामीले उहाँहरूसँग कोअर्डिनेट गरेपछि हामीले बुझ्ने कुराहरू चाहिँ विभिन्न ठाउँबाट चाहिँ आफ्नो विश्लेषण हुन्छ। तर इन्टरनेसनल प्लेटफर्ममा चाहिँ सबभन्दा सजिलो ल्याङ्ग्वेज भनेको एउटा नेपाली कलाकारहरू कुनै पनि विदेशमा गएर कन्सर्ट गर्दाखेरि त्यहाँ नेपाली मास मात्रै आउनुहुन्छ र नेपाली मासमा चाहिँ मेरो सगरमाथा, मेरो बुद्ध जन्मेको देश भन्ने कुराहरू मात्रै कुराहरू गर्दा नेपाली कम्युनिटीलाई मात्रै थाहा भएको, त्यो अलरेडी थाहा भएको कुरा। तर फेसन सो भनेको यस्तो हो कि त्यो कुनै ल्याङ्ग्वेज हुँदैन कि ऱ्याम्पमा हिँडेर पोसाक लगाइसके पछाडि चाहिँ यो नेपालको हो है भन्ने कुरा एउटा मिल्न जान्छ। वर्ल्डसँग कम्पिटिसन गरेर हाम्रो नेपाललाई प्रमोट गर्ने एकदम बेस्ट प्लेटफर्म भनेको यही गल्यामर, यही मोडलिङ, यही फेसन नै हो जस्तो लाग्छ मलाई।
तपाईँले यो भनिरहँदा तपाईँ चाहिँ इभेन्ट म्यानेजर पनि हुनुहुन्छ। खास गरिकन यो फेसनको दुनियाँमा ऱ्याम्पहरूमा प्रायः जसो अलिक बढी अङ्ग प्रदर्शन गर्नुपर्ने कारण के होला? अलिकति हामी क्लोजअप ड्रेस लाएर पनि गर्न सक्छौँ नि, शेर्पा ड्रेस तपाईँको होइन पुरै लाएर, बक्खुहरू लाएर पनि होइन, मगर ड्रेस पुरै लाएर, धोती तपाईँको साडी र चोलो लाएर पनि फुल, तर चाहिँ सबै ठाउँमा अङ्ग देखाउनै पर्ने।
त्यो कल्चरल थिममा
यो त विदेशी अलिकति हामी देखासिकी बढी भएन, नेपालको छुट्टै किसिमको गर्न सकिँदैन।
होइन, नेपाल कल्चरल सो पनि हुन्छ, नभएको होइन। त्यसमा तपाईँले भने जस्तै गरी अब आफ्नो जात जातीयताको ड्रेसहरू चाहिँ हामीले ऱ्याम्पमा उतार्छौँ होइन। गल्यामर साउन्ड नै कति मिठो शब्द हो कि तपाईँले त्यसलाई कसरी लिनुहुन्छ भन्ने मात्रै कुरा हो होइन। एउटा तपाईँको पानीमा एउटा एक्ट गरिरहेको छ, अब उसले कसरी त्यसलाई ढाँचामा पुऱ्याइरहेको छ र त्यसलाई राम्रो तरिकाको प्रस्तुतिकरणहरू राम्रोसँग दियो भने त्यही एक्ट नै कति राम्रो हुन्छ कि। अलिकति भल्गर तरिकाले दियो भने त्यो तपाईँमा जजमेन्ट गर्ने तरिकै फरक हुन्छ। एउटा डिरेक्सनले खिच्ने तरिका कस्तो हुन्छ, एउटा क्यामराम्यानले खिच्ने तरिका कस्तो हुन्छ, डिरेक्सनले कसरी त्यसलाई डिरेक्ट गर्ने तरिका हुन्छ, त्यो कुराहरू हुन्छ। जस्तो तपाईँको ऱ्याम्पमा मोडलहरूले गल्यामर भनेको डिजाइनरको लुगाहरू लगाइदिने हो। अब डिजाइनर भनेको जस्तो ट्रेन्ड चलेको छ मार्केटमा, जस्तो तपाईँको अहिलेको ट्रेन्ड चलेको त्यही अनुसार उहाँले ड्रेस डिजाइन गर्नुहुन्छ। सोकेस it's a गल्यामर, राम्रोसँग क्यारी गऱ्यो भने त्यो जस्तो राम्रो त के नै हुन्छ। सबै कुरा ढाकेर मात्रै राम्रो त हुन्छ भन्ने होइन होइन। गल्यामर भनेको it's a different language हो कि तपाईँले भल्गरलाई लिनुहुन्छ भने त्यो अर्कै तरिकाबाट गयो, एकदम सो अफ गरेर सबैले म माथि एटेन्सन पाओस् है भन्ने किसिमको गल्यामर गर्नुहुन्छ भने त्यो छुट्टै कुरा भयो। I don't know त्यो कतिसम्मको राम्रो हो नराम्रो हो। तर राम्रो पक्षमा हेर्नु पर्दाखेरि चाहिँ ग्ल्यामरलाई सुइटेबल वेमा चाहिँ तपाईँले क्यारी गरेर, ड्रेसलाई क्यारी गरेर अरूको जस्तो पार्टी वेयर ड्रेसहरू लगाउँदाखेरि गल्यामर देख्दाखेरि त्यो छुट्टै किसिमको अनुभव हुन्छ। र त्यसमा चाहिँ ऱ्याम्पमा हिँड्ने मोडलहरूले त्यही अनुसार आफ्नो प्रस्तुति दिँदाखेरि चाहिँ त्यसमा गल्यामर साथसाथै प्रोफेसनलिजम पनि देखिन्छ, त्यस्तो हुन्छ। त्यो अब गल्यामर भन्ने बित्तिकै पुरै तपाईँको त्यो अङ्ग प्रदर्शन भन्ने वर्ड नै आउँदाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ अलिक मिठास हुदैन जस्तो लाग्छ मलाई चाहिँ।